यहाँ त फेरि रानीका छोरा भन्यो भने पनि रानीका छोरा सुन्ने खतरा छ। बृहत तिहार सांस्कृतिक महोत्सव 2058 हाम्रो
अझ तर
ए म त
यो पीएचडी लेभलको पुण्य गौतमले बोलेको भएन, सर्टिफिकेट के नक्कली हो।
कला र कलालाई हाम्रो सम्मान। हाम्रो काभ्रे सिन्धुपाल्चोक अनलाइन रोधी घरद्वारा बृहत तिहार सांस्कृतिक महोत्सव 2078। त्यसैले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय अत्याचार विरुद्ध हामी अगाडि बढिरहेका छौँ।
सुन्तली की ससुर लगते हैं, मुला साग और चमसुरी का समधी लगते हैं, नाम है तारीबा।
सबैजना नाचौँ, ताली खोइ।
यता पनि I love you भन्ने।
झिलमिली झै झिलमिली झै तिहार आएको छ, खुसी लाग्छ नै।
कला र संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ भनेर सिन्धुपाल्चोक र काभ्रे पलाञ्चोकका सम्पूर्ण जुन कला संस्कृतिलाई माया गर्ने कलाकारज्यूहरूले जुन अनलाइन रोधीघर सञ्चालन गर्नुभएको रहेछ, त्यो अनलाइन रोधीघरबाट यस्ता कार्यक्रम सञ्चालन गर्न सफल हुनुभएकोमा उहाँहरू टिम र टिमप्रति म एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु।
फुल रोपिदिए तिमी, बाटोमा फुल रोपेपछि कसरी आउँछन् त?
आज भोलि के हुन्छ हुन्छ, राम्री केटी देख्यो कि रूपै रहेछ मोहानी
बसेको छु यहाँले।
के गर्ने भने खेल्दै बित्तिको बाल्य अवस्था, तरुणात्रको तरुणावस्था, वृद्ध भएपछि चिन्ता लेला।
यतिखेर म हाम्रो काभ्रे सिन्धुपाल्चोक अनलाइन रोधी घरका सञ्चालिका सानुमाया तामाङज्यूलाई सम्झन चाहन्छु। त्यसै गरेर संस्थापिका देवी श्रेष्ठ दिदीलाई सम्झन चाहन्छु। त्यो लगायत हाम्रो काभ्रे सिन्धुपाल्चोक अनलाइन रोधी घरका समिति परिवारका सम्पूर्ण सदस्यसँगै पदाधिकारीहरूलाई सम्झन चाहन्छु।
यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि रसुवा एकता समाजका अध्यक्ष दिल्लीराज तामाङज्यूलाई यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कम नसोच हेटौँडी नानी, पानी खाँदै लाग्ने ज्यान खानदानी, केही नखाए पनि ज्यान लाग्छ हजुर, गाह्रो छ है। सबैजना नाच्नु पर्यो, सबैजना ताली बजाउनु पर्छ है, सबैजना है, बुवाहरू आमाहरू सबैजना दाजुहरू सबैजना।
के के भन्न खोजेको केटाले त्यति भन्छ दाइ भन्दा जेठाले। गैरी पिपल के डाँडैमा माया भए आऊ बसौँ आडैमा। गैरी पिपल के डाँडैमा माया भए आऊ बसौँ आडैमा। ए खुल्ले माया भए आऊ बसौँ आडैमा। हिँड्न खोज्दा ठेस लाग्छ ढुङ्गोमा, कहिल्यै जीवन पुगेन टुङ्गोमा। हिँड्न खोज्दा ठेस लाग्छ ढुङ्गोमा, कहिल्यै जीवन पुगेन टुङ्गोमा। रूपै रहेछ मोहनी लाउने, छुटेपछि झन् धेरै याद आउने। रूपै रहेछ मोहनी लाउने, छुटेपछि झन् धेरै याद आउने। ओइ छुटेपछि झन् धेरै याद आउने। खै त हजुर ताली ताली बजाउनु पर्यो सबैजनाले है। एउटा रुमाल दुवैले माग्छ, क्यारे जोगाउ यो पैसा पिर लाग्छ। एउटा रुमाल दुवैले माग्छ, क्यारे जोगाउ यो पैसा पिर लाग्छ। रूपै रहेछ मोहनी लाउने, छुटेपछि झन् धेरै याद आउने। रूपै रहेछ मोहनी लाउने, छुटेपछि झन् धेरै याद आउने। ओइ छुटेपछि झन् धेरै याद आउने। भनेकै थिए मेरै भई बासम, अब तिम्रो बाल छैन कसम। भनेकै थिए मेरै भई बासम, अब तिम्रो बाल छैन कसम।
जुनको अगाडि तारा फिक्का लाग्छ, जुनको अगाडि तारा फिक्का लाग्छ, समुद्रको अगाडि धारा फिक्का लाग्छ, हो कि होइन? अनि जिन्दगीको रङ्गमञ्चमा अहिले हामी सबैजनालाई जिन्दगीको रङ्गमञ्चले यहीँ बोलाइरहेछ। हेर्नुहोस् त, चाडबाड अब बे वर्तमान सबैतिर जाँदा जाँदा हामीलाई जिन्दगीको रङ्गमञ्चले घुमाइरहेछ होइन?
जिन्दगीको रङ्गमञ्चमा यदि यो तिहार भनी चाड नभएको भए जिन्दगी नै फिक्का फिक्का लाग्छ, हो कि होइन?
कला र संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ भनेर सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोकका सम्पूर्ण जुन कला संस्कृतिलाई माया गर्ने कलाकारज्यूहरूले जुन अनलाइन रोधीघर सञ्चालन गर्नुभएको रहेछ, त्यो अनलाइन रोधीघरबाट यस्ता कार्यक्रम सञ्चालन गर्न सफल हुनुभएकोमा उहाँहरू टिम र टिमप्रति म एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। यसरी नै सबैजनाले आफ्नो आफ्नो तर्फबाट आफ्नो संस्कारलाई जोगाउनको लागि जुन हाम्रो कला संस्कृतिलाई, हाम्रो राष्ट्रको गहनाहरूलाई हामीले यसरी नै उजागर गर्दै जाने हो भने पक्कै पनि यसले चाहिँ केही न केही यसले केही न केही चाहिँ हामीले सन्देश दिन सकिन्छ।
तिमी आउने बाटोमा अनि के रे फुल रोपिदिए तिमी। हत, बाटोमा फुल रोपेपछि कसरी आउँछन् त भनेर बा, तर आफूले माया गरेको केटी आउने बाटोमा फुल नरोपे केमा गोलीमारा रोप्नु त? तिमीले झुठो कसम किन खायो, मन हुनेलाई छाडिदियो, धन हुनेलाई माया लायो। मन थिएन भने तिमीले झुठो कसम किन खायो, मन हुनेलाई छाडिदियो, धन हुनेलाई माया लायो। आफ्नोलाई नै पराई ठानी गयो बेगानी, तिमी आएनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ, किन लाएनौ? तिमी आउने बाटोमा फुल रोपिदिए, तिमी आएनौ। हो तिमी आएनौ। सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया दिउँला हजुर। फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर।
मैले हँसाउनै नसकेको कारणले गर्दाखेरि मेरी श्रीमतीले मलाई छोडेर हिँडी। मलाई यहाँ रु रु लागिरहेछ, हजुरहरू हाँस्नुहुन्छ, तर ऊ यही तीन पिप्लेमै आएकी छ अरे। आज जसरी भए पनि त्यसलाई फकाएर लानु छ। हेर्नुहोस् के गर्ने बहिनी, के म सेक्सी बोय जस्तो देखिन्छु त? कहाँ हुनु, निचोरिया कागती जस्तो देखिन्छु, सेक्सी बोय भनेर गर्ने। हेर्नुहोस्, अब मेरो धनको धनी नभए पनि उपनामको धेरै धनी छु हजुर। कसैले दारीबा, कसैले सेक्सी बोय, कसैले के भन्नुहुन्छ, तर मेरी आमाले चाहिँ मलाई अर्कै नामले बोलाउनुहुन्छ हजुर। कारण के रहेछ भने अब आमा गर्भवती हुनुहुँदो रहेछ अनि गोठालो जानुभएको रहेछ। म गर्भमा रहेछु आमाको, आमालाई व्यथा लागेछ, के गरौँ के गरौँ के गरौँ गर्दा गर्दै आमालाई हात छु आएछ, म फुत्त जन्मेछु। त्यसरी फुत्त जन्मेको कारणले गर्दाखेरि आमाले चाहिँ मलाई फुत्ते भन्नुहुन्छ। हेर्नुहोस्, अघि एकजना भाइले सोध्नुभयो तपाईँ दारी बा होइन भनेर। अब यसरी लटरम्म दारी पाले मान्छे बा नभएर आमा हुन्छ त? अब दारी किन पाले भन्नुहुन्छ। अब कोहीले गाई पालेका छन्, कोहीले भैँसी पालेका छन्, कोहीले कुखुरा, कसैले हाँस। मैले चाहिँ अब त्यस्तो केही पाल्न सकिनँ, दारी पाली।
थापाजीले सुनिरहनु भएको छ भने नयाँ गीतको एउटा कन्सेप्ट आयो है दुर्गेश भाइ। यहाँनिर अब कुनै डन आयो, डन शैलीमा कोही आउनेवाला छैन। यो तारकेश्वर हो। यहाँनिर अहिले नेपाललाई रन्काउने गरी तिहार महोत्सव चलिरहेको छ। पहिला त म तपाईँले मास्क खोल्नुभयो, धन्यवाद दिन चाहन्छु। हामी सबै PCR test गरिसकेका मानिस हौँ, भ्याक्सिन पनि लगाइसकेका छौँ, कुनै चिन्ता छैन।
ए ठिक छ, र पनि यो सजगता त अपनाउनु पर्यो नि, होइन?
हो एकदम।
हो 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 हो, पुतली कट मिलाएर सही हो।
यहाँलाई हामीले सानैदेखि सुनेको देखेको विभिन्न स्टेज पर्फर्मेन्सहरू पनि दिनुभएको छ र आज यो हाम्रो सौभाग्य पनि हो। म पुण्य गौतम यहाँ चार्लीजीको बीचमा नेपालका एक स्वनामधन्य हस्ती, सधैँभरि नम्र विनम्र, कतिपयले त मलाई जस्तै उहाँलाई पनि श्रद्धाञ्जली दिएर आयु नै बढाइदिइसकेका छन् उहाँको। त्यसकारण म उहाँको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको पनि कामना गर्न चाहन्छु। 100 Years of Solitude का लेखक, नोबेल पुरस्कार विजेता, विश्व प्रसिद्ध कोलम्बियाली राइटर ग्याब्रियल गार्सिया मार्केजको एउटा भनाइ छ, तपाईँ यदि कसैलाई सम्मान दिनुहुन्छ भने त्यो सम्मान ब्याजसहित फिर्ता हुन्छ रे। तपाईँ अपमान गर्नुहुन्छ भने अपमानै आउँछ। विष वृक्ष रोपेर अमृतको आशा नगर्नुहोस्, अमृत रोपिसके सक्नुभयो भने अवश्य पनि अमृत फल्छ। अनि यहाँसँग भेट्न पाउँदा मलाई खुसी लागेको छ।
हजुरलाई जति खुसी लागिरहेछ, हजुरलाई भेट्न पाउँदा मलाई त्यसको चौखण्ड खुसी लागिरहेछ।
ओहो ल, यो त मेरो सौभाग्य हो। सायद अघिल्लो जुनीमा 150 गाई दान गरेको रहेछु, त्यसकारण उहाँ जस्तो महानुभाव यहाँ भेटिनुभयो, धेरै खुसी लाग्यो।
मेरो
चार्लीजी,
मलाई त त्योभन्दा नि धेरै खुसी लागिरहेको छ।
तपाईँको अग्रज कलाकार कसरी सम्मान व्यक्त गर्नुहुन्छ?
उहाँलाई त मैले बुवा सरा नै गर्छु। अब नागरिकता पनि बनाएन, यसपालि नागरिकता बनाइदिनुहुन्छ उहाँले।
अब छोराछोरीको न्वारन गर्ने बेला भइसक्यो, नागरिकता खोज्दै हुनुहुन्छ उहाँ। कोदो खाएको सूचना लुकाउन चाहन्छन्, कोदो खाए पनि हलुवा खाएको भनेर निस्किन्छन्। तपाईँले आफूलाई कोदे नै भन्नुको कारण चाहिँ के हो त?
यो खास कारण चाहिँ कोसिस गरेर देखाउने भएर कोदे। अब म गधे भन्दैछु, गरेर देखाउने गधे।
अरे बाफे, यहाँ जस्तो महान मानवको जन्म चाहिँ कहाँ भयो?
मेरो जन्म यही पहिला जितपुर फेदी गाविस वडा नम्बर 9, अहिले तारकेश्वर 3।
हजुर, ल ग्याम्जो लामाजी तपाईँ आइदिनु होला, म अन्तिम चरणमा पुगिसकेको छु। ग्याम्जो लामा
धन्यवाद, नमस्ते।
उहाँ मेरो मित्र पनि हुनुहुन्छ। हुन त को चाहिँ शत्रु छ र, सबै मित्रै हो, अग्रज हो। त्यसैले यहाँ त फेरि रानीका छोरा भन्यो भने पनि रानीका छोरा सुन्ने खतरा छ। एक दिन एउटा साथीले मलाई सोध्नुभयो कहाँ हुनुहुन्छ?
सबजना मिलाउन ए हामीहरू सबजना मिलाउन, सबजना मिलाउन, हरे राम सबजना मिलाउन, खेलाए छोरा सबजना मिलाउन। हरि ओम तत्सत, हरि ओम तत्सत। भुवनेश्वरी माता, तारकेश्वर माता जय होस्।
सबैलाई।
पूजाको दिन सुख रात्रि हो, सुखै सुखले हे लक्ष्मी माता नारायण झलमल पारिदेऊ न, पारिदेऊ न, पारिदेऊ न, यही विश्व संसारलाई झलमल पारिदेऊ न, यही विश्व संसारलाई झलमल पारिदेऊ न। नारायण हे लक्ष्मी माता, हे सरस्वती, हे सिद्धिदाई, हे गणपति, दैव के लाग्छ र नारायण पर्छु शरणमा, हेर लौ पर्छु शरणमा, पर्छु शरणमा, पर्छु शरणमा, हरे हरे सधैँभरि पर्छु शरणमा। नारायण हे विश्व जननी, हे लक्ष्मी, म तपाईँकै शरण पर्छु। चाखाइले कामधेनु गाईले हामीलाई जन्माइदिने यिनै धरती माइले। हे भक्तजन हो, केही त गरौँ न, केही त गरौँ न, हो केही त गरौँ न,
हरे राम
भन्न लागे भक्तजनले केही त गरौँ न, भन्न लागे भक्तजनले केही त गरौँ न। नारायण केही त गरौँ, के गर्ने भने खेल्दै बितेको बाल्य अवस्था, तरुणात्रको तरुणावस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकर भजने कुन हो बेला। नारायण हरि भजनी कहिले त,
हरि भन्ने कहिले
त, हरि भजनी कहिले त, हरे राम हरि भजनी कहिले त। हिरामती पन्ना सबलाई घरको धन्दा, हरि भजनी कहिले त, हिरामती पन्ना सबलाई घरको धन्दा, हरि भजनी कहिले त। नारायण कहिले भने हामी कहिले भजनी र दैव र के लाग्छ र। यसरी उनी धरतीमाले हामीलाई पैदा गरी हेर यो संसार अनित्य छ, यो केही पनि छैन। यो संसार कर्कलाको पानी ढल्के पोखी जाने। यो संसारमा हामीले नारायण लानु केही छैन,
लानु केही छैन,
लानु केही छैन,
हरे राम लानु केही छैन।
आखिरीको पल्लो
छेउमा लानु केही छैन,
आखिरीको पल्लो छेउमा लानु केही छैन। नारायण यो संसार अनित्य छ, लानु केही पनि काहीँ पनि छैन, केही पनि छैन। सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामय भनेको छ। म सबैमा सबैमा के छु भने सर्वशक्तिमान छु रे। सर्वे भवन्तु सुखिना, सबै सुखी हुन्। दैव के लाग्छ र सबै जगतको अस्ति अधिष्ठाता मै हुँ भन्नुभएको छ लक्ष्मीले। दैव के लाग्छ र नारायण अरूको छ र
अरूको छ र,
अरूको छ र,
हरे राम अरूको छ र,
आखिरीको पल्ला छेउमा अरूको छ र, आखिरीको पल्ला छेउमा अरूको छ र। नारायण
सुरक्षित बस्दै दैमा ए कोरोनाको ओ कहरैले ए यही गाउँमा पनि ए कतिजना ए दिवंगत भयौँ, ए कतिजना ए बिदा भए, ए सबैलाई ए मृत आत्मा ए सबैलाई ए श्रद्धाञ्जली ए अर्पण गर्छौँ। ए के गर्नु भाइ हो, ए समयले ए सबै घाउमा ए मलम लाउँछ, ए हामीले पनि ए सबै पीडा ए बिर्सिएर ए आजको दिनमा ए देउसिरे खेल्दै ए नाच्दै गाउँदै ए विगतलाई ए विगत भुल्दै ए नयाँ दिनको ए सम्झनामा ए अगाडि आयौँ। ए यसै वर्ष ए यसै ब्यानर ए उठाएर ए भाइ बहिनीले ए कार्यक्रमलाई ए आयोजना गरे, ए निम्तो गरे, ए शुभकामना ए अर्पण गर्दै ए जानलाई ए हामी आयौँ। ए भन भन भाइ हो, ए देउसीरेको ए चलन हुन्छ, ए देउसी खेल्दा ए आँगनीमा ए नाङ्लो अक्षतापाती ए भेटी घाटी ए आउने हुन्छ। ए यसै घरमा ए यसै घरको ए आँगनैमा ए आशा गर्छु ए त्यस्तै होला ए नयाँ चलन। ए साथी भाइले ए नाङ्लो राख्छन्, ए दिएको ठाउँमा ए मैनबत्ती राख्छन्, ए त्यो पनि भएन ए भनेदेखि भाइ हो ए थाली राख्छन्, ए दुई चार हात्ती ए 10 हात्ती ए चढाइदिन्छन्। ए हेर्न आउने ए इष्टमित्र ए दाजुभाइ ए सबैले नै ए दायित्व आफ्नो ए सम्झिएर ए दुई चार पैसा ए भेटिराख्छन्, ए शुभकामनाको ए अभिवादन गर्छन्। ए भन भन भाइ हो।
त्यसै गरी श्री सिर्जना लामाज्यू, सिर्जना लामाज्यूको अरू कसैले लिइदिनु होला, उपप्रमुखज्यू हुनुहुन्छ। त्यसै गरी श्री ग्याम्जो लामाज्यू, निकै नै जोसिलो युवा जसले मलाई यो कार्यक्रमसम्म ल्याउनु भएको छ, उहाँको लागि विशेष धन्यवाद व्यक्त गरौँ। यो माइक समाएर दिनभरि परपर बोल्ने अवसर उहाँले नै दिनुभएको छ, उहाँलाई धन्यवाद भन्नुपर्छ। एउटा मायाको चिन्ह उहाँलाई पनि दिनुपर्छ। त्यसै गरी श्री सन्तोष थकालीज्यू, अब प्रमुख अतिथिज्यूको आफैको आफैले कसरी लिने, होइन यहाँ कार्यक्रमको सभापतिज्यूले दिनुपर्छ, टोकन अफ लभ पनि दिउँ, कार्यक्रमको सभापतिज्यूले दिनुहोला, उहाँलाई पनि प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह पनि दिउँ। त्यसै गरी श्री उत्तम अर्याल कोदेज्यू, अनुहारै कमेडियन परेको छ, अनुहार देख्ने बित्तिकै हाँस्छन् मान्छे, बोल्नै पर्दैन, अथवा भगवान्ले पनि एउटा एउटा कला दिया हुन्छ गरिखा भनेर। यो क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ, यहाँलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। छरेमा हामीले महोत्सव गरेका थियौँ, त्यसपछि मात्रै आज भेट भएको छ, त्यो बिचमा ग्यापिङ भएको थियो। सफलताको कामना सहित आगामी दिनमा अझै उज्जवल भविष्यको कामना सहित यो हामी सम्मानपत्र वितरण गरिरहेका छौँ।
हजुरहरूमा यो दीपावलीको शुभकामना। हुन त म बोल्नु जान्दिनँ, मैले बोल्दा शब्द र शैलीमा फरक होला, अर्थको अनर्थ लाग्ला। र सङ्गीत भनेको ब्रह्माण्डको भाषा हो।
विश्वमा सबभन्दा पहिले सङ्गीतको सुरुवात नेपालबाट भएको रहेछ। शिवजीले डम्बरू शङ्खको ध्वनिबाट चाहिँ र सुरु भएको रहेछ। र विश्वको पुरानो नाच ताण्डव नृत्य र लाखे नाच, मञ्जुश्री, भैरवकाली, आर्यतारा, वज्रयोगिनी। अनि अहिले नेपालमा के रहेछ भने नि पप नाचहरू क्या, तपाईँको ऱ्याप, त्यो ऱ्याप भन्ने गीत चाहिँ के रहेछ भने आजभन्दा 3500 वर्ष अगाडि चाहिँ नेपालबाट सुरु भएको रहेछ। ऱ्यापको अर्थ चाहिँ रिडिङ एन्ड प्रोटिज, भट्याउने गीत। अघि हाम्रो यहाँ आदरणीय दाईहरूले चाहिँ त्यो भजन नाचलाई चाहिँ ऱ्याप भन्छ। ऱ्यापको अर्थ चाहिँ रिडिङ एन्ड पोएट्रिज, कविता भट्टाउने गीत। विश्वमा सबभन्दा पहिले ऱ्याप गीत चाहिँ सुरुवात भएको नेपालबाट भएको रहेछ। जब शिवजीको उत्पत्ति भयो नेपालमा, सङ्गीतको त्यहाँबाट सुरुवात भयो। शङ्खको धुन, त्यसपछि आएर डम्बरुको, अनि त्यसपछि आएर विश्वको पुरानो नाचमा ताण्डव नृत्य, लाखे नाच, भैरवकाली, आर्यतारा, वज्रयोगिनी। अब अहिले चाहिँ यो ऱ्याप गीत चाहिँ कसरी आयो भने, अहिले चाहिँ कस्तो खालको ऱ्याप आयो भने त्यो चिच्याउँदा पनि गीतै भयो, झगडा गर्दा पनि गीतै भयो, रुँदा पनि गीतै भयो, अनि त्यो हो हल्ला गर्दा पनि ऱ्याप गीतै भयो क्या। अनि त्यो ऱ्याप गीत गाउँदाखेरि जतिखेर पनि वाह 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 वाह, हात पनि जतिखेर यिनै होइन क्या, वाह वाह वाह, हात चाहिँ त्यो ऱ्याप गीत चाहिँ कस्तो रहेछ भनेदेखि, त्यो ऱ्याप गीत भन्ने चाहिँ कस्तो रहेछ भने तपाईँको गीत गाउँदा गीत गाउँदा गीत गाउँदाखेरि ऱ्याप अरे खाएपछि झ्याप जो जसलाई मलायो त्यो त्यसलाई च्याप अरे क्या, त्यो गीत चाहिँ अहिले आएको छ। अनि अर्को के र के हो भनेदेखि अब अहिले सुरवित पण्डित उहाँ चाहिँ एउटा देशको गहना हो, उहाँलाई चाहिँ म मान्छु। अनि उहाँलाई मैले सोधेँ, मैले एकपल्ट जापानिज चाहिँ एउटा वृत्तचित्र डकुमेन्ट बनाउँदाखेरि उहाँसँग मेरो चाहिँ परिचय भएको थियो, चिनजान भएको थियो। अनि उहाँलाई मैले भने, तपाईँ त नेपालमा यस्तो राम्रो नाम कमाउनु भएको थियो, तपाईँले कति कमाउनु भयो, के गर्नुभयो भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भनेदेखि, दाइ के कमाउनु र जतिको तति आदिको दोबार हात लगायो सुन्न अरे क्या, बुझ्नुभयो के। अनि अर्को गीत उहाँले अहिले दारीको कुरा आयो क्या, दारीको कुरा त सालीको पनि कुरा आयो। अनि हरिभक्त कटुवालले एकपल्ट चाहिँ मैले 2030 सालमा सांस्कृतिक संस्थानमा मैले कलाकारमा जागिर खाएको र झम्के फुली गायक ध्रुवराज खड्का चाहिँ मेरो एकदम प्रिय पात्र साथी 28 सालदेखिको, उहाँसँग मेरो एकदम राम्रो सम्बन्ध भयो। राजनीति गर्ने नेताहरू जस्तोसँग उहाँसँग मेरो मनमुटाव भएन। तर साथी त कस्तो हुन्छ भने अहिले नेपालको राजनीति गर्ने नेताहरू छ नि, कम्युनिस्ट नेताहरू दिउँसो मित लाउने राति काट्ने, अनि मिले जस्तो पनि गर्ने, जोगीदेखि भैँसी डढाउने, भैँसीदेखि जोगी डढाउने क्या, यिनीहरू यस्ता छन्। तर ध्रुवराज खड्कासँग मेरो त्यो भएन 28 सालदेखिको अहिलेसम्म। र मैले चाहिँ अब सङ्गीतमा मैले मास्टर गरेको हुँ, सङ्गीतबाट विश्व भ्रमण पनि गरेको हुँ र करिब करिब मैले करोडौँ करोडौँ त मैले सङ्गीत कार्यक्रम देखाइसकेँ र करिब करिब 1-2 लाख जति विदेशीहरूलाई चाहिँ सङ्गीतमा मैले मादल तबलाहरू पनि मैले सिकाएँ। र सङ्गीत भनेको ब्रह्माण्डको भाषा हो, त्यसलाई चाहिँ अङ्ग्रेजीमा music is the universal language. अब यहाँ सालीको कुरा आयो। नारायण गोपालले गीत गाउँदा के भएछ भनेदेखि अमर नारायण गोपाल र गोपाल एकदम मिल्ने, र नारायण गोपाल अति घमण्डी। एक दिन त गोपाल योजनसँग झगडा भएछ, त्यसपछि आएर नारायण गोपाल अमर गुरुङ कहाँ चाहिँ गीत गाउनु पुगेछ। अनि पुग्दाखेरि अनि हरिभक्त कटुवालको पहिलो गीत नारायण गोपालले गीत गाएछ, पोखिएर घामको झुल्ख भरि सँगारमा, होइन बतासको के के भन्ने गीत गाइदिएछ। अनि कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बासा माग्न कति आँखा धाउँछन्, यति धेरै मानिसका यति धेरै आँखाहरू मलाई भने तिम्रै आँखा रोजु रोजु जस्तो लाग्छ मन, अनि उडु उडु लाग्छ मलाई, पाखा पाख कहिले फलायो, मनको शान्ति तलाउको पानी कसले चलायो। अनि यो गीत त एक किसिमको सम्भोग गीत हो क्या। अनि अमर गुरुङले हरिभक्त कटवाललाई भनेछ, हरिभक्त कटवालजी यो गीत तपाईँले कसरी लेख्नुभयो भन्दाखेरि
यो तिहारको शुभकामना दिँदछौँ हामी।
भरत प्रसाद अर्याल।
झाँक्री टोली पनि है, विशेष गरेर झाँक्री टोली पनि तयार भएर रहनु होला सम्पूर्ण।
ल भरत प्रसाद अर्याललाई खोइ ताली नै छैन खै, यत्रो सम्मान गरौँ न हजुर।
यतिखेर म हाम्रो काभ्रे सिन्धुपाल्चोक अनलाइन रोधी घरका सञ्चालिका सानुमाया तामाङज्यूलाई सम्झन चाहन्छु। त्यसै गरेर संस्थापिका देवी श्रेष्ठ दिदीलाई सम्झन चाहन्छु। त्यो लगायत हाम्रो काभ्रे सिन्धुपाल्चोक अनलाइन रोधी घरका समिति परिवारका सम्पूर्ण सदस्यसँगै पदाधिकारीहरूलाई सम्झन चाहन्छु। धन्यवाद।
अनलाइन रोधीघर सिन्धुपाल्चोक काभ्रे सिन्धुपाल्चोक रोधीघरद्वारा सञ्चालित यस बृहत तिहार सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएको प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, राष्ट्रिय कलाकार टिम साथीहरू र पत्रकार मित्रहरू र सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएकोमा। यस हाम्रो कार्यक्रम भव्य सभ्य र एकदमै रमाइलो रूपमा सम्पन्न भएको हामीले महसुस गरेका छौँ। यस कार्यक्रम विशेष गरी हाम्रो उत्तम कोदे दाई, ग्याम्चो लामा र म डिलीराज लामाको प्रयासमा भएको हो र यस कार्यक्रमलाई साथ दिनुहुने सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै हाम्रो कार्यक्रम म अब लगभग अहिले चाहिँ सबैजना हिँडिसक्नु भएको छ, लगभग अब भोक पनि लाग्नुभयो होला, के भयो होला, व्यवस्थानमा केही कमी कमजोरी भएमा माफी माग्न चाहन्छु। यति भन्दै यस कार्यक्रमको समापन भएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।